सम्माननीय अध्यक्ष महोदय, भिजिट भिसालाई हामी छोड्न चाहन्थ्यौँ, तर यो भिजिट भिसाले हामीलाई छोडेन। त्यसैले हामीले यसलाई अझै पक्रिरहेका छौँ। यो बारेमा म पनि आज केही कुरा राख्न चाहन्छु। यो भिजिट भिसाको प्रकरण नेपालमा एउटा नयाँ तस्करी काण्ड, मानव तस्करी काण्डको रूपमा देखा परेको छ। त्यसै यो गम्भीर र चाहिँ बडो एक प्रकार रहस्यमय पनि काण्डको रूपमा देखा परेको छ। त्यसैले यसलाई माथिल्लो स्तरबाट छानबिन गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। यसै सन्दर्भमा हाम्रो माननीय गृहमन्त्रीज्यू, जो अस्ति नै मैले भनेको थिएँ, मेरो पुरानो मित्र हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नैतिकवान पनि हुनुहुन्छ। उहाँको नैतिकतामा, उहाँको इमान्दारीमा हामीलाई बिल्कुलै शङ्का छैन। तर उहाँको मातहतमा रहेको अध्यागमन कार्यालयबाट जे जस्ता मान्छेहरू त्यहाँ गएका छन्, तीर्थराज भट्टराई, विमल पौडेल लगायतका मान्छेहरू, उहाँको सचिवालयमा जे जस्ता मान्छेहरू छन्, ती सबै मान्छेहरूको इतिहास अलि कालो प्रकारको इतिहास छ। उनीहरू दण्डित भएका छन्, उनीहरू मुछिएका छन्, विभिन्न काण्डमा डामिएका छन्। त्यस्तो मान्छे नै माननीय गृहमन्त्रीज्यूको छनौटमा किन पर्यो? हाम्रो प्रश्न त्यहाँनिर हो। हामीले गृहमन्त्रीज्यूले बदमासी गर्नुभएको छ भनिरहेका छैनौँ, हामीलाई त्यस्तो लाग्दैन। हाम्रो यो चाहना पुरा होस् हामी चाहन्छौँ, तर व्यवहारहरूले, तथ्यहरूले, घटनाहरूले त्यस्तो पुष्टि गर्दैन। त्यस कारणले उहाँले आफू नैतिकवान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ भन्ने प्रमाणित गर्नका लागि पनि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ र माथिल्लै तहबाट एउटा छानबिनको लागि तयार रहनुपर्ने चाहिँ हुन्छ। हुन त यति बेला प्रतिनिधि सभामा अलिकति उहाँको राजीनामाको मागबाट थोरै पछाडि हटेर हाम्रो प्रतिपक्षका साथीहरू संसदीय छानबिन समिति भएमा उहाँको राजीनामाको माग नगर्ने भन्ने कुरा राखिरहनु भएको छ। यद्यपि त्यो बारेमा अझै टुङ्गो लागिसकेको छैन, हामीले सुनेअनुसार यसमा करिब करिब सहमति भइसकेको छ भन्ने चाहिँ हो। यदि त्यस्तो हो भनेसम्म चाहिँ हामी त्यो कुरा छोड्न सक्छौँ, होइन भने उहाँले निश्चित रूपमा राजीनामा दिएर छानबिनलाई सहज बनाइदिनु पर्ने चाहिँ हुनसक्छ। यो किन पनि त भन्दाखेरि उहाँको मातहतको निकायले उहाँ त्यहाँ रहन्जेल निष्पक्ष प्रकारको छानबिन गर्न सक्दैन। कुनै न कुनै प्रकारले त्यो निकाय उहाँबाट प्रभावित भइहाल्छ। यस्तो नहोस् भन्नका लागि पनि उहाँले त्यसलाई सहज बनाइदिनु पर्ने चाहिँ हुन्छ। निश्चित रूपमा तीर्थराज भट्टराई जस्तो विगतमा पनि मुछिएको मान्छे, गलत काम गरेर चाहिँ के भन्दाखेरि भ्रष्टाचारमा के अरे दण्डित पनि भएको मान्छे, एक प्रकारले त्यस्तो मान्छे माथि छानबिन भइरहेको छ, अख्तियारबाट भइरहेको छ, सिआइबीबाट पनि छानबिन भइरहेको छ भन्ने हामीले सुन्यौँ। तर त्यतिले पुग्दैन, किनकि जुन प्रकारको गाम्भीर्य, जुन प्रकारको गम्भीरता यो काण्डमा देखा परेको छ, यो त्यतिले पुग्दैन, माथिल्लै तहबाट छानबिन पर्ने चाहिँ हुन्छ। त्यसैले यो छानबिन प्रकरणलाई, भिजिट भिसा काण्डलाई एयरपोर्टमा अध्यागमन कार्यालयमा रहेका कर्मचारीहरू जसको प्रमुख नेतृत्वमा तीर्थराज भट्टराई नामको व्यक्ति हुनुहुन्थ्यो, त्यो व्यक्तिहरूको लगायतको छानबिनका लागि पनि सहज वातावरण बनाइदिनु पर्ने चाहिँ हुन्छ। त्यस कारणले हामीले माननीय गृहमन्त्रीज्यूको राजीनामाको माग गरेका थियौँ। प्रतिनिधि सभाका साथीहरूले उहाँको राजीनामाको माग गर्दै सदन अवरुद्ध पारिरहनु भएको थियो। हामीले त सदन अवरुद्ध पारेका छैनौँ, तर हामीलाई के लाग्छ भन्दाखेरि त्यसो नगरे तापनि स्थिति अलि सहज बनाउनको लागि त्यतातर्फ जानुपर्ने चाहिँ हुन्छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यो धेरै दिन भइसक्यो, बजेट 2082-83 आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेको छ, त्यो बारेमा छलफल गर्नुपर्ने चाहिँ हुन्छ। हामीले त त्यो रोकेका छैनौँ, हाम्रोमा त करिब छलफल हामीले सकिसक्यौँ। यो हाम्रो राष्ट्रिय सभामा त्यो बारेमा छलफल हामीले रोकिसक्यौँ। र अब माननीय अर्थमन्त्रीज्यूले, उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूले जवाब दिने पालो रहेको छ। तर प्रतिनिधि सभामा सबै सबै गतिविधिहरू, सबै सबै प्रक्रियाहरू अवरुद्ध छन्। त्यसैले यो सबै प्रक्रियालाई सुचारू गर्नका लागि पनि र भ्रष्टाचार मुछिएका व्यक्तिहरू, माननीय गृहमन्त्रीज्यूकै सचिवालयका व्यक्तिहरू उहाँकै छनौटमा परेर निश्चित रूपमा कुन कुन मान्छेले कता कतैबाट तीर्थराज भट्टराईले बोलायो भन्ने कुरा चाहिँ छ। जे जस्तो भए तापनि एयरपोर्टमा त उहाँले पठाउनु भयो नि त, त्रिभुवन विश्वविद्यालय अध्यागमन कार्यालयमा त उहाँले पठाउनु भयो, अन्ततिरबाट त्यहाँ चाहिँ उहाँले छानेर ल्याउनु भयो। यी सबै कारणले गर्दाखेरि माननीय गृहमन्त्रीज्यूले त्यसको लागि अध्ययन अनुसन्धानका लागि, छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ। त्यसो भएन भने यो छानबिन समितिको आवश्यकता अपरिहार्य छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।